हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, मैले यो भन्दा पहिले प्रत्येक भिडियोमा तपाईहरुलाई नर्मल घरहरुको डिजाइन देखाउने गर्थे, तराई फाँटको देखाउने गर्थे, त्यसैगरी आरसीसी बिल्डिङको देखाउने गर्थे हैन। तर ल हेर्नुस् त, यो चाहिँ हाम्रो प्रायःसो नेपाली भूभागमा पहाडतिर हिमालतिर बनाउने घरको डिजाइन हो हैन। यसमा चाहिँ मैले तपाईहरुलाई पहाडतिरको मौलिकताहरू केही झल्काउने प्रयास गरेको छु। ल हेर्नुस् त, यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी डाइमेन्सनदेखि लिएर म्याटेरियल हामीले के कस्ता प्रयोग गर्न सक्छौँ, ती सम्पूर्ण कुराहरू हामी यो भिडियोमा छलफल गर्दैछौँ है त। साथीहरू, तपाईहरु खास गरी पहाडमा बसोबास गर्दै हुनुहुन्छ अथवा तपाईहरुको जन्मस्थल पहाडतिर रहेको छ र तपाईहरु घर बनाउने विचार गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ भने म तपाईहरुलाई आग्रह के गर्न चाहन्छु भने तपाईहरु भिडियो स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला, किनभने धेरै जस्ता कुराहरू मैले बिचमा त्यस्तो एक्सप्लेन गरेको हुन्छु जुन साथीहरूले एक कमेन्ट गर्नुहुन्छ नि कि सर यो कुरा के कस्तो रहेको छ भनिदिनु न भनेर। ल हेर्नुहोस् त, म तपाईहरुलाई सुरुमै के रिक्वेस्ट गर्छु भने तपाईहरु भिडियो चाहिँ कन्टिन्यू हेरिदिनुहोस् है त। सानोदेखि ठुलो सबै कुराहरू म भिडियोमा एक्सप्लेन गरेको हुन्छु। तपाईहरुले भिडियो हेर्नुभयो भने तपाईहरुलाई थप कुनै कुरा आवश्यकता पर्दैन बुझ्नलाई, सबै कुरो भिडियोबाटै स्पष्ट हुन्छ है त। ल सुरु गरौँ ढिला नगरी। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिबाट जस्ताको छाना हालेको छ। यसमा मैले त्यसरी चाहिँ टाइल्सको रुफिङ देखाएको छु अनि तपाईहरुलाई त्यहाँ लोकल मेटेरियल के एभाइलेबल छ त्यो तपाईहरुले मजाले हाल्न सक्नुहुन्छ। ढुङ्गाको छानो पनि हाल्न सक्नुहुन्छ अथवा तपाईहरुले सजिलै सामान पुग्ने ठाउँ छ भने त्यसरी जस्ताको छाना पनि हाल्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो दुई तल्ले घरको डिजाइन रहेको छ, जसमा बाहिरबाट यसरी मैले भर्याङ राखेको छु भने भर्याङसँगै टाँसिएको यहाँ हाम्रो टोयलेट बाथरुम हुन्छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो सानो बरन्डा रहेको छ है त। बरन्डा रहेको छ। ग्राउन्ड फ्लोरमा हाम्रो दुईवटा बेडरुम रहेको छ, सरी एउटा किचन र एउटा बेडरुम रहेको छ भने माथिपट्टि हाम्रो दुईवटा बेडरुम रहेको छ। यसरी हाम्रो यो घरमा जम्मा तीनवटा बेडरुम एउटा किचन राखिएको छ भने हामीले अगाडिको लुकको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो यो चाहिँ हाम्रो फ्रन्ट फेस रहेको छ। फ्रन्ट फेसमा हामी के देख्न सक्छौँ, जम्मा 6वटा झ्याल दुईवटा ढोका देखिन्छ यताबाट भने यतापट्टि हाम्रो चाहिँ दुईवटा ढोका राखिएको छ होइन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन, एउटा पनि झ्याल ढोकाहरू राखिएको छैन र ब्याक एलिभेसन हेर्नुहोस् त, ब्याक एलिभेसनमा पनि झ्याल ढोकाहरू राखिएको छैन है त। तसर्थ हामीले आफ्नो जग्गाको जिरो लेभलबाट स्टार्ट गरेर हामीले यसरी लेफ्ट राइट म्यानेज गरेर बनाउन सक्छौँ भने हाम्रो यतापट्टि हेर्नुहोस् त, घरको लेफ्टपट्टि चाहिँ आफ्नो जग्गा राख्नुपर्ने हुन्छ, किनभने यतापट्टि हामीले टोयलेट बाथरुमहरू राखेको छौँ होइन। त्यसरी हामीले यहाँ चाहिँ थोरै जग्गा चाहिन्छ आँगन जस्तो र पहाडमा प्रायः जस्तो कस्तो हुन्छ भने मजाको यसरी आँगनहरू प्रोभाइड गरिएको हुन्छ, राखिएको हुन्छ। त्यही हिसाबले चाहिँ मैले यहाँ डिजाइन गरेको छु है त। ल अब चाहिँ मैले ढिला नगरी तपाईँहरूलाई घरको लेआउट के कस्तो रहेको छ त्यो चाहिँ देखाउन चाहेँ। ल हेर्नुहोस् त, ग्राउन्ड फ्लोरमा म तपाईँहरूलाई एकछिनको लागि लिएर जान चाहेँ। ल हेर्नुहोस् है त, हाम्रो ग्राउन्ड फ्लोरको लेआउट के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, यो चाहिँ सुरु मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी यहाँ बरन्डा प्रवेश गर्छौँ भने ठ्याक्कै लेफ्टपट्टि यसरी भर्याङ राखिएको छ। भर्याङमा हामी भर्याङ हुँदै माथिल्लो तलामा जान सक्छौँ भने यो चाहिँ हाम्रो किचन रुम यसरी राखिएको छ। किचन रुम यहाँ सेटअप गरिएको छ होइन। यहाँ चाहिँ तपाईँहरूले सानो डाइनिङ टेबल राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो एउटा झ्याल प्रोभाइड गरिएको छ किचनको लागि। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम राखिएको छ साथीहरू। बेडरुममा चाहिँ अगाडिपट्टि हाम्रो यहाँ दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज तपाईँहरूले रिक्वायरमेन्ट हिसाबले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले 3 फुट बाई 4 फुटको झ्याल राखेको छु भने एउटा चाहिँ ढोका यहाँ प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट रहेको छ। र त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। र यसको हामीले कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यसरी मजाले तपाईँहरू यसरी टोयलेट बाथरुम बनाउन सक्नुहुन्छ। र यसको साइजको कुरा हामी गर्दै जाउँ, साइज हामीले के कस्तो राख्ने भनेर होइन। सुरुमै मैले तपाईँहरूलाई घरको चारैतिरको मोहडा एक्सप्लेन गरिसकेँ, देखाइसकेँ। तर यसको लम्बाइ चौडाइको कुरा गर्नुपर्दा साथीहरू, हाम्रो यो घरको लम्बाइ चाहिँ 31 फुट रहेको छ यहाँ है त। यो इन्डदेखि लिएर यो इन्डसम्म 31 फिट रहेको छ भने यसरी चाहिँ हाम्रो चौडाइ कुरा गर्नुपर्दा साथीहरू 14 फुट 10 इन्च चाहिँ हाम्रो यसको चौडाइ राखेको छ। र टोटल प्लिन्थ एरिया कुरा गर्ने हो भने यो भर्याङहरू समेत मैले यसकोमा इन्क्लुड गरेँ। लगभग 445 स्क्वायर फुट जति हाम्रो यो घरको प्लिन्थ एरिया हुन जान्छ। र यसमा चाहिँ हामीले रुमको साइजको कुरा गर्ने हो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ र यसको साइज हामी राख्छौँ क्लियर स्पान 5 फुट र यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ हाम्रो सरी यसको लेन्थ चाहिँ हाम्रो कति रहेको छ भने 6 फुट 5 इन्च राखिएको छ। यसरी हाम्रो 6.5 फुट बाई 5 फुटको यसरी हामी टोयलेट बाथरुम राख्न सक्छौँ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ। र किचन रुमको साइजको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, 10 फुट 6 इन्च यसको लेन्थ रहेको छ किचन रुमको भने यसको चौडाइ कुरा गर्छौँ हामी। ल हेर्नुहोस्, चौडाइ चाहिँ यसमा 11 फुट राखिएको छ। यो चाहिँ हाम्रो किचन रुमको साइज भयो साथीहरू। त्यसै गरी हामी कुरा गर्छौँ अब बेडरुमको। त ल हेर्नुहोस् त, यो बेडरुमको साइज कति रहेको छ भने 14 फुट यसको लेन्थ राखिएको छ र यसको चौडाइ हाम्रो कति राखिएको छ भने 11 फुटको राखिएको छ है त। यसरी तपाईहरुले साइज राखेर घर बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले जुन ठाउँमा सजिलै तरिकाले इँटा जान सक्छ, पहाडतिर ट्रान्सपोर्ट हुन सक्छ, त्यही हिसाबले मैले इँटाकै वाल राखेको छु हैन। तपाईहरुले अब त्यहाँ ढुङ्गाकै वाल हाल्नुहुन्छ भने ढुङ्गाको रिक्वायरमेन्ट हिसाबले मिनिमम 18 इन्च थिकनेसको वाल लाउनु पर्ने हुन्छ, त्यही हिसाबले तपाईहरुले वाल लाउनु होला हैन। र अब चाहिँ हामी एकछिन माथिल्लो तल्ला हेरौँ त साथीहरुलाई, हेर्नुहोस् है त। यो चाहिँ हाम्रो माथिल्लो तल्ला रहेको छ र यसमा हाम्रो यो चाहिँ सानो बरन्डा रहेको छ र बरन्डाको चौडाइ हाम्रो क्लियर स्पान कति राखिएको छ भने साथीहरु 3 फुट 6 इन्चको राखिएको छ भने यसको सरसर्ती हामी लेन्थ हेरौँ त यसको लेन्थ जम्मा 11 फुट 5 इन्चको राखिएको छ। माथिल्लो तल्लामा पनि हाम्रो बरन्डाको साइज सेम रहेको छ भने कोठाको साइज पनि सेम राखिएको छ र यसरी गेबल वाल राखेर माथिबाट तपाईहरुले जस्ता राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो घरको डिजाइन थियो साथीहरु हैन। र हामीले साइज कुरा पनि गरिसक्यौँ र यसमा चाहिँ हामी यहाँ छत ढलान गर्दैनौँ साथीहरु। यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने यसरी ब्रेसिङ जस्तो काठकै हालेर, हाम्रो पहाडमा प्रायः जसो काठ एकदम सजिलो तरिकाले उपलब्ध हुने भएकोले काठको ब्रेसिङ जस्तो हालेर माथिबाट हामी काठकै फ्ल्याग हाल्छौँ है त र माथिबाट अर्को तल्ला यसरी जोड्छौँ। र यसमा मैले खर्च कुरा गरेँ नि साथीहरु, खर्च तपाईहरुको त्यहाँ ठाउँ अनुसारले कति लाग्छ त्यो तपाईहरुले जान्न चाहनुहुन्छ भने म तपाईहरुलाई सबै एक्सप्लेन गर्नेछु, तपाईहरुले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईहरुले ठ्याक्कै हिसाबको डिटेल राखेर तपाईहरुले घरको डिजाइन गर्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। हस्त साथीहरु, तपाईहरुलाई यसमा थप कुनै कुराको जान्न आवश्यकता पर्यो भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा उल्लेख गरेको हुन्छु, त्यसमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद, thank you. Next time next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.